विज्ञान भैरव तन्त्रबाट 112 वटा ध्यानको विधिहरू ओशोले बताउनु भएको छ। उहाँको सुरुमा चाहिँ विज्ञान भैरव तन्त्र भनेको के हो भनेर बुझाइएको छ। उहाँको अनुसार तन्त्र भनेको एउटा साइन्स हो, विज्ञान हो, जहाँ चाहिँ किन भन्दा पनि कसरी हुन्छ भनेको बारेमा चाहिँ अध्ययन गरिन्छ भनिएको छ। त्यसै गरी चाहिँ तन्त्र र योगाको भिन्नताको बारेमा कुरा भएको छ। उहाँको अनुसार योगा र तन्त्र भनेको एउटै उद्देश्य बोकेको, है, एउटै चाहना, एउटै उद्देश्य, एउटै लक्ष्य बोकेको दुईवटा हाँगाहरू हो। एउटै उद्देश्य त छ, मोक्ष प्राप्ति, निर्वाण अथवा संसार प्राप्तिको लागि कुन बाटोबाट गइन्छ त्यसले चाहिँ तय गर्छ कि कोही योगी हो या कोही तान्त्रिक हो। उहाँको अनुसार जो योगी व्यक्ति छ, जो योगामा लागिरहेको छ, उनीहरूको नियम धेरै हुन्छ कि त्यहाँ रेस्ट्रिक्सन्सहरू धेरै हुन्छ। ब्रह्मचर्यको पालन गरौँ, जे पाए त्यही नखाउँ, सास फेर्छौँ त कसरी फेर्छौँ, होइन, जाँड रक्सी चुरोटहरूको सेवन नगरौँ, यो सबै नियमहरू भयो। यो चाहिँ योगामा पर्छ। योगामा धेरै अनुशासनहरू पालन गर्नुपर्छ भनेको छ भने अर्को छ तन्त्र। तन्त्रमा चाहिँ तिमी जे छौ जस्तो छौ त्यसलाई स्वीकार गर। यदि फुललाई प्रकृतिले बनाएको हो भने, फुललाई ईश्वरले बनाएको हो भने त्यो काँडालाई पनि ईश्वरले बनाएको हो। यदि त्यो ईश्वरलाई तिमीले पुज्छौ भने, ईश्वरको प्राप्तिको लागि तिमी इच्छा गर्छौ भने, जसरी तिमीले जुन नजरले फुललाई हेर्छौ त्यही नजरले, त्यस्तै नजरले तिमीले काँडालाई पनि स्वीकार्नुपर्छ। जसरी तिमीलाई तिम्रो अङ्गको, तिम्रो शरीरको यो मुहार प्यारो छ, त्यसरी नै यो हात पनि प्यारो हुनुपर्छ। जसरी यो हात प्यारो छ तिमीलाई, त्यस्तै गरी तिम्रो पाउ पनि प्यारो हुनुपर्छ। जसरी तिमीलाई तिम्रो आँखा प्यारो छ, त्यस्तै गरी तिमीलाई आफ्नो गुप्ताङ्ग पनि प्यारो हुनुपर्छ। जसरी तिमीले आफ्नो यो रूपलाई इज्जत दिन्छौ, त्यसै गरी तिमीले आफ्नो गुप्ताङ्गलाई पनि इज्जत दिनुपर्छ भनेर भनिएको छ। तन्त्र र योगमा चाहिँ के छ भन्दाखेरि हाम्रो सोसाइटी, हाम्रो समाजले चाहिँ योगालाई चाहिँ धेरै स्वीकार गरिएको छ। तन्त्रलाई चाहिँ त्यो नजरले हामी हेर्दैनौँ, किनकि तन्त्रले त्यो कुरा गर्छ जुन हामीलाई पचाउन गाह्रो हुन्छ। जस्तै कि यदि तिमी रक्सी खान्छौ भने रक्सी खाऊ, दिक मरुन्जेल खाऊ, तिमी यसरी रक्सी पिऊ कि तिमीले त्यो रक्सी पिउँदाखेरि तिमीले ईश्वरलाई प्राप्ति गर्नुपर्छ। तिमी यदि सेक्स अथवा सम्भोग गर्छौ भने गर, यसमा गलत छैन। ईश्वरले दिनुभएको नयाँ सृजना, यस संसारमा एउटा नयाँ प्राणीको कसरी सृजना भएर र यदि पुरुष र स्त्री एक भएन भने त्यसलाई गर, दिक मरुन्जेल गर, इच्छाले गर, तर होसमा रहेर गर, बेहोसीमा होइन भनेर चाहिँ तन्त्रले सिकाएको छ भनेको छ। हामी मान्छेहरू के छ भन्दाखेरि जुन कुरा योगाले सिकाइएको छ होइन, योगाको मार्गबाट सिकाइएको छ, त्यो मार्ग हामीहरूलाई स्वीकार्य छ। जस्तै रक्सी नपिऊ, चुरोट नपिऊ, मांसाहार नगर, जथाभावी अनावश्यक सम्भोग नगर, ब्रह्मचर्यको पालन गर। हामीलाई यो कुरा स्वीकार्य छ, किनकि जुन हाम्रो समाजले दिएको जुन मोरल भ्याल्यु छ त्यो भ्याल्युसँग हामी फिट हुन सक्छौँ। रक्सी खायो भने धेरै हानिकारक कुरा, धेरै हामीलाई हार्मफुल कुराहरू हुन्छ होइन, त्यो हामीलाई थाहा छ। त्यसले योगाले नखाऊ भन्छ भनेपछि त्यो कुरा हामीलाई स्वीकार्य भयो। तर त्यही कुरा तन्त्रमा भनिँदैन। तन्त्रमा के भन्छ, खान्छ भने खाऊ, आफ्नो इच्छाले खाऊ, जति खान्छौ खाऊ। त्यो त तनाव भयो, किनकि एउटा जडियालाई जति रक्सी खान्छौ खाऊ भन्यो भने उसले कति खान्छ, त्यसको कुनै सीमा हुँदैन होइन। त्यस्तै गरी जति सम्भोग गर्न मन लाग्छ गर, केही छैन।
गर्दा गर्दै तिमी ईश्वरलाई प्राप्ति गर्नेछौ भनेर भनिन्छ। तर यो प्र्याक्टिकली सोच्यो भने यदि हर कोही व्यक्तिले जोसँग पनि इच्छा अनुसार सम्भोग गरिरह्यो भने के हुन्छ यहाँ? यत्तिकै पनि हाम्रो समाजमा, हाम्रो संसारमा रेपको रेट यति धेरै बढिरहेको छ होइन, अनि एभर्सनको रेट यति धेरै बढिरहेको छ भने जो पाए त्यहीसँग गर्दैछ, ल जति गर्न मन लाग्छ गर भन्यो भने पपुलेसन के हुन्छ होला, स्थिति के हुन्छ होला होइन? त्यही भएर चाहिँ हामीलाई डर लाग्छ। अब हाम्रो नेचर चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई जति गरे पनि पुग्दैन मान्छेको नेचर। तिमीलाई अहिले बेरोजगारी छ, बेरोजगार छौ, 10,000को तलब पाए पनि म एकदम काम गर्छु जस्तो लाग्छ। 10,000को काम पाएपछि के हुन्छ, 20,000, 20,000 गएपछि 30,000, 40,000, 50,000, जतिसुकैको कमाइ भए पनि तिमीलाई त्यो पैसाले कहिले पुग्दै पुग्दैन। त्यस्तै गरी हाम्रो इच्छा पनि त्यस्तै हुन्छ, जति गरे पनि कहिले पुग्दै नै पुग्दैन होइन। तर त्यही कुरा हामीलाई तन्त्रले के हुन्छ, मन लागेन्जेलसम्म गर, जति मन लाग्छ गर, केही बाध्य छैन। यदि फुललाई ईश्वरले बनाएको पनि काँडालाई पनि ईश्वरले बनाएको, यदि भगवानलाई ईश्वरले बनाएको, परमात्माले बनाएको हो भने दानवलाई पनि त परमात्माले बनाउनु भएको हो नि होइन। देवतालाई ईश्वरले बनाउनु भयो भने दानवलाई ईश्वरले पनि बनाउनु भयो भनेपछि त ईश्वर कसरी नराम्रो हुन्छ? यदि उसले देवतालाई पनि बनाएको छ, उसले दानवलाई पनि बनाएको छ, यदि उसले दुःख बनाएको छ र सुख पनि बनाएको छ भने नराम्रो कसरी हुन सक्छ? सब कुरा जायज छ, सब कुरा स्वीकार्य छ। यदि यो संसारमा रात थिएन भने दिनको मात्र के अर्थ हुन्थ्यो र दिन मात्र थियो भने रातको के अर्थ हुन्थ्यो होइन? त्यसले चाहिँ तन्त्रले जे कुरा छ जस्तो छ त्यसलाई त्यसै रूपमा स्वीकार गर भनेको छ। अनि यही कुरा चाहिँ हामीलाई गाह्रो हुन्छ, किनकि हामी मानवमा अनुशासन छैन, हामीमा लिमिटेसन छैन, हाम्रो मनको चाहको इच्छाको कुनै सीमाना नै छैन। यदि संसारमा देश पछि लहरू थिएन भने, कानुन थिएन भने यहाँ कति मान्छेले यहाँ कतिलाई काट्दै हिँड्थ्यो होला, कतिलाई मार्दै हिँड्थ्यो होला। तर हामीलाई यो अनुशासनमा बाँध्ने भनेको नियम कानुन हो नि त होइन। त्यसरी यदि तन्त्रले तिमीलाई जे मन लाग्छ त्यो गर भन्नुको मतलब त अब कानुनै छैन। कानुनै नभएपछि के हुन्छ, के हुन्छ त्यो हामीले दिमागले सोच्न सक्दैन। त्यसैले चाहिँ तन्त्र भनेको चाहिँ हामी साधारणतया मानिसहरूलाई चाहिँ बुझ्न निकै गाह्रो छ। तर अचम्मको कुरा के छ भन्दाखेरि योगाबाट जुन कुराको रेस्ट्रिक्सन्सहरू छ, रेस्ट्रिक्सन्सले चाहिँ हामीलाई अर्को के पनि गराउँछ भन्दाखेरि यदि कोही व्यक्तिलाई होइन, यो योगा मात्र होइन, धार्मिक व्यक्ति भनेर जसले आफूलाई क्लेम गर्छ उनीहरूको केसमा पनि के छ भन्दाखेरि यदि कोही व्यक्तिलाई एकदमै चुरोट खान मन लाग्छ भने चुरोट नखाऊ, चुरोट खानु राम्रो होइन, पाप हो भनेर भनिदियो भने के हुन्छ, उसलाई तल तल लागिरहेको हुन्छ अनि खाउँ खाउँ हुन्छ, खाएन भने उसलाई समस्या पर्न थाल्छ होइन, फिजिकल्ली मेन्टली उसलाई डिस्टर्ब हुन थाल्छ र उसले खायो भने के हुन्छ, ल मलाई पापको भोगीदार भयो भने उसलाई त्यो गिल्टी हुन्छ कि। यही नै अहिलेको समयमा चलिरहेको छ। एउटा मान्छेलाई एउटा इच्छा हुन्छ, धर्मको नाममा त्यो पाप हो, त्यो गलत हो भनिदिएपछि उसले मन मार्नुपर्छ। किन भन्दाखेरि चाहिँ समाजमा फिट हुनको लागि म उसलाई स्वर्ग जानु छ नि त, स्वर्ग जानको लागि ऊ फिट हुनुपर्छ, फिट हुनको लागि उसले त्यो काम गर्नु हुँदैन। तर त्यो काम नगर्दाखेरि के हुन्छ, उसको आत्मा दुखी हुन्छ। त्यही नै गलत भइरहेको छ भनेर भनिएको छ। जुन मन्दिर, जुन मस्जिद, जुन चर्चहरूको अग्लो अग्लो बनेको छ त्यो सब तिम्रो यही पश्चातापबाट बनिएको। त्यो पश्चातापबाट जुन तिमीले ईश्वरलाई खुसी पार्नको लागि, स्वर्ग जानको लागि होइन, जुन ईश्वरलाई चढावा चढाउँछौ त्यो चढावाबाट तिमीहरूले त्यो महल देखिरहेको छ। तर साँच्चीकै भन्ने हो भने न कुनै संसारमा केही गलत छ न केही राम्रो छ।
कसैलाई गुलियो मिठो लाग्छ भन्दैमा पिरो खाने मान्छे गलत कसरी भयो? कसैलाई पिरो खान मन लाग्छ भन्दैमा अमिलो खाने मान्छे गलत कसरी भयो? हामी अहिले यस्तो संसारमा बाँचेको छौँ जहाँ जुन कुरा चाहिँ एबनर्मल छ नि, त्यो हामी सबैजना एबनर्मल, हामी सब पागल भएको कारण जो मान्छे सत्य हो त्यसलाई चाहिँ हामी पागल भनिरहेको छौँ क्या। अथवा हाम्रो सोसाइटीले, हाम्रो समाजले जुन कुरालाई चाहिँ फिट गरेको छ, त्यो फिट गरेको कुरामा हामीहरू हुन सकेनौँ, हामीहरू त्यसमा ढल्न सकेनौँ, आफूलाई ढाल्न सकेनौँ भने चाहिँ त्यो मान्छेलाई नाना थरीको दोष लगाएर पागल भनेर क्लेम गरिरहेछौँ। जस्ट because 99%ले भूत देखेको छैन या आत्मा देखेको छैन भन्दैमा 1% देख्ने मान्छे गलत त हुँदैन नि। 1%ले देखाएको छ भने त छ होला नि त। तर हाम्रो के छ भन्दा अहिलेको यो सोसाइटीमा, अहिलेको यो समाज भनेको क्वालिटी हेरिँदैन, क्वान्टिटी हेरिन्छ। जहाँ धेरै हल्ला छ त्यसको पछि लाग्ने गरिन्छ। त्यही नै हो योगा र तन्त्रको। तर दुवैमा एउटा सामान्यता पनि छ, जुनमा चाहिँ सिमिल्यारिटी पनि छ दुइटैमा, र त्यो हो सरेन्डर, समर्पण। समर्पण भनेको के हो, कसरी हुन्छ? हर कोही व्यक्तिले भन्छ समर्पण गर्नुपर्छ, ईश्वरमा समर्पण गर सब ठिक हुन्छ, राधाकृष्णको नाम लिऊ सब ठिक हुन्छ। तर जति देख्दा सजिलो छ त्यति सजिलो छैन। सबैभन्दा यदि म आफै पनि पर्सनली भन्छु, सबैभन्दा गाह्रो यदि केही काम छ भने त्यो समर्पण गर्न। एटलिस्ट अहिलेको समयमा हामी मानिसहरूलाई त एकदमै धेरै गाह्रो हुन्छ, किनकि हामी त्यो सक्दैनौँ। हामीलाई लाग्छ मैले समर्पण गरिरहेको छु, तर not possible. समर्पणमा के हुन्छ भन्दाखेरि जसको निमित्त, जसको लागि तिमी समर्पित हुन्छौ त्यो नै तिमी हो। अर्थात् तिमीले यदि कोही कृष्णको दासी छ भने कृष्ण नै सब थोक हो उसको लागि। खाँदा पनि कृष्ण, उठ्दा पनि कृष्ण, बोल्दा पनि कृष्ण, सुत्दा पनि कृष्ण, सबै ठाउँमा कृष्णै कृष्ण छ भने ऊ कहाँ छ? यदि ऊ हाँस्छ त कृष्णको मर्जी, ऊ रुन्छ त कृष्णको मर्जी, उसले परीक्षामा पास गर्यो भने पनि कृष्णको मर्जी, फेल गर्यो भने कृष्णको मर्जी, उसले जीवनमा प्रेमी पायो भने पनि कृष्णको मर्जी, र उसले जीवनमा धोका पायो भने पनि कृष्णको मर्जी, कृष्णबाट भएको, कृष्णले नै गरेको। यतिसम्मको चेतना हुनु पर्यो, सरेन्डर, समर्पण। र यही हो योगा र तन्त्रमा एउटा सिमिल्यारिटी भनेको चाहिँ हामीहरूमा समर्पण हुनु पर्यो। योगामा यदि तिमी योगाको पाथबाट लागेको छौ भने समर्पित भएर अनुशासित रहेर गर। यदि तिमी तन्त्रको पाथमा लागेको छौ भने समर्पित हो, म यो पाथमा लाग्दैछु, जे होस् होस्, रिजल्टको केही फरक पर्दैन, अहिले के गर्दैछु त्यसमा अवेर भएर लाग, त्यो पाथमा तिमी सरेन्डर हो भनेर भनिएको छ। यही नै हो योगा र तन्त्रको डिफरेन्स। योगामा धेरै जो योगामा पाथमा लाग्छन् उसलाई धेरै रेस्ट्रिक्सन छ, मासु नखाऊ, माछा मासु नखाऊ, यसले रजस तमस गुणहरू बढाउँछ, सम्भोग धेरै नगर, यसले तिमीमा भएको ऊर्जा शक्ति खिच्छ, श्वास बिस्तारै लिऊ, यो तिम्रो प्राण वायु हो, पान अपान वायुको कुरा हुन्छ, खाँदा बिस्तारै खाऊ, अवेरनेस अथवा चेतना भएर खाऊ, यो सब कुराहरू छ। तर तन्त्रमा के भन्छ? सम्भोग गर्न मन छ गर, मांसाहार गर्न चाहन्छौ भने गर, हैन? रक्सी खान्छौ खाऊ, केही कारण थियो होला त खान्छौ नि खाऊ, तर खाँदाखेरि यसरी खाऊ कि तिमी पूर्णता रूपमा आफू भएर खाऊ भनेर भनेको छु। यो तन्त्र र योगाको डिफरेन्स, यो ओशोको 112 यो विज्ञान भैरव तन्त्रबाट चाहिँ ओशोले चाहिँ 112वटा ध्यानको जुन कुरा गर्नुभएको छ त्यसमा चाहिँ भनिएको कुरा है। सुरुमा चाहिँ योगा र तन्त्रको डिफरेन्सको बारेमा कुरा गर्नुभएको छ, त्यसकै बारेमा आज मैले कुरा गरेँ। हस् त, त्यो सम्भव।